योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरुदेव आचार्य श्री ओशो अखण्ड। उहाँ संस्थापक हुनुहुन्छ रजनीश कैलाश हिमालय धाम, यसलाई ओशो धारा सङ्घ नेपाल पनि भनिन्छ। यसको उहाँ संस्थापक अध्यक्ष, अहिले संरक्षक, अध्यक्ष अर्कै व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग समग्र यस्तो विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ, मानव जीवन, योग, ध्यान अनि जिउनुको अर्थ र जिउने कला, स्वस्थ र सुविचारित कसरी हुने र जीवन हो के, यही वरिपरि केन्द्रित रहेर जो दुनियाँ संसारका मानिसहरू सुखको खोजीमा भौतारिरहेका छन् र जीवन हुनुको र त्यसको लक्ष्य प्राप्तिको उपाय के हुन सक्छ खोजीमा दुनियाँ सारा मानिस एक से एक दौडिरहेका छन्। त आज म उहाँसँग त्यही विषयलाई खोतल्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरुदेव भाइ।
धन्यवाद, प्रणाम हजुर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यहाँको नाम गुरुदेव आचार्य श्री ओशो अखण्ड। अब तपाईँ हुनुहुन्छ संस्थापक रजनीश कैलाश हिमालय धाम र यसको ओशो धारा सङ्घ नेपाल पनि तपाईँ यसको संस्थापक, एउटा अहिले संरक्षक, संस्थापक अध्यक्ष, अहिले संरक्षक। ओशो अखण्ड तपाईँले भन्नुभएको छ। यो तपाईँको संस्थाको नाम छ रजनीश कैलाश धाम। यो रजनीश र ओशो अब हामीले बुझ्दा जसरी रजनीश एउटा प्राध्यापक थिए, उनी एक हिसाबले भन्यो भने दर्शनशास्त्रको प्राध्यापक, दुनियाँलाई हेर्ने एक खाले धारणा बनाउने एउटा राम्रो आलोचकको रूपमा पनि मानिसले उनलाई बुझ्छन्। उनले जति पुस्तक पढे दुनियाँमा संसारका कम मानिसले पढे होलान् भनेर भनिन्छ। यो नाम विवाद छ नि, तपाईँ चाहिँ ओशो अखण्ड, तपाईँको संस्थाको नाम छ रजनीश कैलाश हिमालय धाम। यो रजनीश र ओशो बीचको फरक के हो?
मैले पनि नामबाट ओशो हटाउन खोज्दैछु। खास गरी ओशोले शरीर छोड्नुभन्दा एक वर्ष अगाडि शिष्यहरूले प्रेमपूर्वक तपाईँ नामभन्दा पर हुनुहुन्छ, अनाम आकाश सागरीय तत्त्व, त्यसैले तपाईँलाई हामी ओशो नामले पुकार्छौँ भनेपछि पुनामा उहाँले स्वीकार्नुभयो।
शिष्यले प्रदान गरेको नाम हो ओशो,
एकदम शिष्यहरूले प्रस्ताव गरे, उहाँले स्वीकार्नुभयो।
प्रस्ताव गरे।
त्योभन्दा अगाडि रजनीशको अनेकौँ नाम, आचार्य रजनीश, अब भगवान रजनीश, त्योभन्दा अगाडि मोहनचन्द्र करमदास जैन परम्परामा हुनुहुन्थ्यो। 10-12वटा नाम उहाँले परिवर्तन गरिसक्नु भएको थियो। अन्तिममा शरीर छोड्नुभन्दा अगाडि 1989मा शिष्यहरूले तपाईँ नामभन्दा, रूपभन्दा, गुणभन्दा पर जो हुनुहुन्छ तपाईँ आकाशै तत्त्व हो, सागर नै हो, त्यसैले तपाईँलाई हामी एउटा सामूहिक नामले पुकार्छौँ ओशो भनेपछि उहाँले त्यसलाई स्वीकार गर्नुभयो। त्यसपछि जति मात्रै सम्बोधनहरू पुस्तकहरू प्रकाशन हुँदै आए, ओशोको नाममा प्रकाशन हुँदै आए। त्योभन्दा अगाडि कयौँ गीतहरू, किताबहरू जति बने, उहाँका जति क्यासेटहरू रेकर्ड भएका थिए रजनीशको नाममा नै रेकर्ड भयो। र हामीलाई पनि ओशोधारा करिब 1998बाट यता जन्मिएपछि लामो समय साधना गर्ने क्रममा गुरुहरूले ओशो अखण्ड नाम दिनुभएको थियो। र त्यो पुनाले जहाँ ओशोले आफ्नो शरीर छोड्नुभयो साधना गर्ने मुख्य आश्रम पुनामा, उनीहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा राखेर ओशो चाहिँ जसले पनि प्रयोग गर्न पाउँदैन भनेपछि त्यो उनीहरूले प्याटेन्ट राइटको रूपमा जित्नुभयो। जितेपछि तपोवनको ओशोधाराको कैयौँ युट्युबहरू त्यो सामाजिक सञ्जालबाट कानुनअनुसार हटे। हटेपछि अब मैले पनि फेसबुक युट्युबहरू चलाउँछु र ओशो अखण्ड राखिरहँदाखेरि पछि त्यो केही ह्याक हुन सक्ने सम्भावनालाई देखेर मैले त्यसलाई हटाउन खोज्दैछु। त्यसैले हाम्रो ओशो कैलाश हिमालय धाम नै हो हाम्रो धाम।
हामीले त्यसलाई चेन्ज गरेर भर्खरै मात्रै रजनीश कैलाश हिमालय धाम, जो प्याटेन्ट राइटमा छैन रजनीश शब्द चाहिँ, त्यसरी हामीले त्यो बनाएको। जहाँसम्म ओशोधारा सङ्घ नेपाल यहाँले कुरा गर्नुभयो, दर्ता भएको संस्था चाहिँ ओशोधारा सङ्घ नेपाल नै हो। 1998मा नेपालमै दर्ता भएको यो, पछि यो भारत लगायतको संसारभरि गयो। पछि हामीले जुन साधना गर्ने आश्रमको नाम चाहिँ ओशोबाट शब्द थोरै परिवर्तन गरेर रजनीश कैलाश हिमालय धाम हामीले बनाएको। खालि काम ओशोकै हो, कुरो एउटै हो, खालि नाम मात्रै फरक
नाममा मात्रै यसो स्पष्टीकरण तपाईँको चित्त बुझ्दो छ, यसमा मेरो कुनै भन्नु अन्यथा केही छैन। अब सवाल के रह्यो भने भगवान उहाँ स्वयंले आफैले आफैलाई भगवान घोषणा गर्नुभएछ। यो भगवान एउटा व्यक्ति भगवान कसरी हुन सक्छ? स्वयं गौतम बुद्धले आफैले आफैलाई भगवान कहिले भनेन। आजभन्दा 2600 वर्ष अगाडि उनका कैयौँ शिष्यहरू छन्, कैयौँ भक्तजन छन्, भगवान पुकार्छन्। उहाँले आफूलाई भगवान भन्नु के स्वाभाविक छ? यो व्यक्ति भगवान हुन सक्छ?
सक्छ।
कसरी?
तपाईँ बुद्धले पनि योभन्दा अगाडि जति सन्त आउनुभयो, ओशो मात्रै होइन, सबैले मानिसहरूलाई देखेर के भन्नुभयो भने तपाईँ जन्मजात बुद्ध हो, खालि थोरै धुलोले थोरै पर्दाले छोपेको मात्रै छ। त्यो पर्दा पनि साँच्चीकै हामीले झ्यालमा झुन्डाउने जस्तो पर्दा होइन, धुलो साँच्चीकै हामीले भुइँमा टिप्ने जस्तो धुलो पनि होइन। विचारको धुलो, कामनाको धुलो, वासनाको धुलो, कलेक्सन गर्छु भन्ने चाहनाको जो धुलो छ, त्यो धुलोले ढाकेर मात्रै हामी बुद्ध नभएका हौँ। जन्मजात सबै मानिस बुद्ध बनेरै आएका हुन्। ओशोले त यतिसम्म भन्नुभयो कि पहिला म तिमी जस्तै थिएँ, पछि तिमी म जस्तै हुनेछौ। बुद्धले पनि त्यही भन्नुभयो, पहिला म सामान्य मानिस नै थिएँ, पछि म बुद्ध भएँ। बुद्ध हुन सक्ने क्वालिटी हरेक मानिससँग छ। करिब करिब 90 अरब मानिसले शरीर छोडे धरतीमा भनिएको छ। 8 अरब आज मानिस धरतीमा छन्। यदि उनीहरू चाहने हो भने, आफ्नो स्वभावमा फर्किने हो भने, आफ्नो स्वधर्ममा फर्किने हो भने सबै मानिस बुद्ध हुन सक्छन्। सबै मानिस भगवानको क्वालिटी, जसले भगवान माने, जसले भगवत्ताको अनुभव गर्यो, जसले
भगवान भन्छ नि हैन, कोही देवता, कोही ईश्वर, देवतुल्य हो यो मान्छे भन्छन्, कोही ईश्वर भन्छन् हैन। यो के भगवान भनेको के हो? ईश्वर, भगवान, देवता के भेद के यसमा?
एकदम शब्दको मात्रै भेद हो, यो क्वालिटीको हिसाबले कुनै भेद छैन। जस्तो
के गर्दा त्यो भगवान जस्तो होइन्छ?
एकदम
कसरी पाथ के हो, त्यो बाटो के हो?
एकदम जिसस क्राइस्टले बाइबलमा भन्नुभयो, पृथ्वी थिएन, तारा चन्द्र सूर्य ग्रहहरू केही पनि थिएन, यो ब्रह्माण्ड थियो, आकाश थियो। आकाशमा एउटा स्वर गुन्जिरहन्थ्यो, गुन्जिरहेको छ र भोलि पनि गुन्जिरहन्छ। त्यो स्वरको नाम the word, अङ्ग्रेजीमा एउटा शब्द गुन्जिरहेको छ। त्यसैले सारा ब्रह्माण्डको सिर्जना गर्यो। जसलाई गीतामा अर्जुनलाई कृष्णले भन्नुभयो ओमकार सङ्गीत, अर्जुन तिमी मलाई पाउन चाहन्छौ भने ओमकारमा पाऊ। गुरु नानकदेव कवीरले के भन्नुभयो? शब्द नाम, नाम दिनुभयो यसलाई। यसलाई ओशोले भन्नुभयो अनहद सङ्गीत। हामीले के भन्यौँ? ईश्वर। ईश्वर यी यानि अनन्त समयदेखि अनन्त समयसम्म गुन्जिरहने एउटा आवाज छ, स्वर। हामीले के भन्यौँ? ई प्लस स्वर, ईश्वर, यसलाई नाम दियौँ। अहिले पनि हाम्रै ओशोधाराको पहिलो लेभलको कार्यक्रममा जो 5 दिनको शिविरमा भाग लिन आउँछ, त्यो ईश्वर अथवा भगवान अथवा जे नाम दिनुहोस्, एउटा जो अलौकिक शक्ति आजको दिनमा पनि मानिसहरू 5 दिनको शिविरको अन्तिम दिन दीक्षा लिँदाखेरि जानेर घर आउन सक्छन्। त्यही क्वालिटी जसले अनुभव गर्यो उसले आफूलाई म बुद्ध हुँ, रामकृष्ण परमहंसले म परमहंस हुँ भन्नुभयो, बुद्धले म बुद्ध हुँ त भन्नुभयो नि त, नभए त मान्छेले बुद्ध हो कि होइन थाहा पाउँथेन। ओशोले के भन्नुभयो? म भगवान हुँ भन्नुभयो। पदावली मात्रै फरक हो, आफ्नो क्वालिटीको घोषणा सन्तहरूले गर्न सक्छन्। रामकृष्ण परमहंसले म परमहंस भन्नुभयो, योगानन्दले योगानन्द परमहंस भन्नुभयो, ओशोले म भगवान भन्नुभयो, बुद्धले म बुद्ध भन्नुभयो। सन्तहरूले आफ्नो क्वालिटीको घोषणा त्यसको अनुभवभित्र गरेपछि गर्न मिल्छ। हरेक सन्तले त्यो बेलाको शब्द, त्यो बेलाको शैली, त्यो बेलाको व्यवहारको आधारमा घोषणा गर्नुपर्छ, गर्नुभएको छ।
त मनुष्य भगवान हुन सक्छ
अवश्य पनि भगवान
के कर्म हो? कुन कर्म? सत्कर्म वा दुष्कर्म? किनभने सर्वाधिक शक्तिशाली त दुष्कर्मीहरू छन् यो दुनियाँमा। यो अहिले पछिल्लो समयमा यो सदीमा जो दुष्कर्म गर्छ, सर्वाधिक जो अवाञ्छित कुराहरू गर्छ, दुष्ट भावना राख्छ, सारा सम्पत्तिको स्रोत साधन सम्पूर्ण आफूमा निहित राख्छ, कब्जा जमाउँछ अनि वितरण गर्छ र शक्तिशाली बन्छ। साला खाला अहिलेको पुस्ता पछिल्लो समयमा त्यही दुष्टजनलाई भगवानको रूपमा पुकार्नेहरूको ठुलो सङ्ख्या छ। त्यो के हो? त्यो कसरी साँचो मानेको भगवान, ईश्वर, देवता या देवतुल्य, देवता सरह हुने बाटो के हो?
जति बेला शिव आउनुभयो 15,000 वर्ष अगाडि भनिएको छ, कृष्ण आउनुभयो, राम आउनुभयो भनिएको छ। रामायणलाई पनि कथा, महाभारतलाई पनि कथा भनेका छौँ हामीले, एकादेशको भनिएको छ।
शिवपछिको राम,
उहाँहरू आउने बेला शरीरमै आएको हो। यदि आउनुभएको थियो भने उहाँहरू शरीरमै आएको, उहाँको बिहाको कहानी छ, लडाइँको कहानीहरू छन्। भगवान् शिवले त तपाईँ पार्वती मार्फत 112 ध्यान विधि जो शिवसूत्रमा हामीलाई दिनुभएकै छ। बुद्धले पनि त्यसलाई प्रयोग गर्नुभयो, ओशोले पनि गर्नुभयो, कबीरले, नानकले, गोरखले शिवले दिएकै शिवसूत्र ध्यान विधिलाई हामीहरूले अहिले प्रयोग गरिराखेका छौँ। जति बेला सन्तहरू बुद्धहरू शरीरमा आउँछन्, शरीरमा देखिन्छ र हजुरले जस्तै जिज्ञासा राख्छन् कि भगवान् बन्न सम्भव छ, बुद्ध बन्न सम्भव छ, समकालीन अवस्थामा कोही मान्न तयार छैन, पत्याउँदैनन्। ढुङ्गाले हानिदिन्छन्, पिटिदिन्छन्, मारिदिन्छन्, अनेक गर्छन्, पत्याउँदैनन्। जब शरीर छोडेर गएको 1000, 2000, 4000, 5000 वर्ष भएपछि ए गुरु नै बुद्ध नै शरीरमा आउने बेलामा बुद्ध हुने रहेछ, शरीर छोडेर गएपछि क्वालिटी भगवान्को रूपमा ईश्वरको रूपमा उही नै रहेछ, सत्ता एउटै रहेछ। शरीरमा आयो त्यो गुरु बन्यो, शरीरबाट ऊ छोडेर जान्छ, ईश्वरीय क्वालिटीमा ऊ गएर मिसिन्छ। त्यसैले तपाईँ आज जसलाई हामी भगवान् भनेर पूजा गरिराखेका छौँ ती पहिला व्यक्ति नै थिए। त्यसैले क्वालिटीको हिसाबले मानिस पनि उही क्वालिटी लिएर निस्किन सक्छ जो पहिला शिवले लिएर आउनुभएको थियो, कृष्णले लिएर आउनुभएको थियो, रामले लिएर आउनुभयो र सारा सन्तले जो ल्याउनु भयो। आज पनि मानिसहरू धरतीमा भोलि भगवान् मानिनेवाला, तर आज बुद्धको रूपमा एकदम शरीरमा आउनुभयो, एकदम शरीरमा आउनुभयो गुरु भयो, शरीर छोडेर जानुभयो ईश्वरीय तत्त्वमा मिसिनुभयो, एउटै कुरा हो।
त्यो भगवान रूपी वा बुद्धको दोस्रो रूप छन्।
शरीरमा छ कि छैन भन्ने कुराले मात्रै फरक भयो।
त्यसको व्यक्तित्व हुन्छ नि, जो उजिलिने भन्छ नि, फ्रन्टमा देखिने, कसरी प्राप्त हो, कसरी देख्न सकिन्छ?
एकदम एकदम
अर्थात् त्यो व्यक्ति ओ यो भगवान सरह हो, भगवान तुल्य हो, कसरी देखिन्छ त्यो दृश्य?
असाध्य असाध्य सुन्दर जीवराम सर।
दृश्य
यो भगवान् गौतम बुद्ध 2600 वर्ष अगाडि आउनुभयो। उहाँले त्यति बेलाका सरल मानिसहरूलाई देखेर दुईटा कुरा गर्नुभयो। म वैद्य हुँ, तिमीहरू बिरामी छौ, उपचार गर्न पर्यो भने म कहाँ आऊ। किनकि त्यो बेला वैद्यको चलन थियो, डाक्टरको चलन थिएन। सायद हिजो आज भएको भए म डाक्टर हुँ भन्नुहुन्थ्यो। जिसस क्राइस्टले के भन्नुभयो, म परमेश्वरको पुत्र हुँ, I am the gate, यदि परमेश्वरसँग भेट्ने भए म कहाँ आऊ, उहाँले घोषणा गर्नुभयो। गुरु नानक देवले के भन्नुभयो, गुरुद्वारा, गुरु माध्यम हो, यदि तिमी चाहिँ प्रभुलाई भेट्न चाहन्छौ भने म कहाँ आउनुपर्छ, म माध्यम हुँ, द्वार हुँ, उहाँले भन्नुभयो। सबै सन्तहरूले एउटै विधि दिनुभयो, यदि तिमी परिवर्तन हुन चाहन्छौ, भगवत्तामा उपलब्ध हुन चाहन्छौ भने चाहिँ तिमीले ध्यान गर्नुपर्छ। जतिसुकै व्याख्या गरेको भए पनि मेडिटेसन, मेडिटेसन एन्ड मेडिटेसनको माध्यमबाट मात्रै हामीभित्र भनेको हजुरले भने जस्तो जुन हामीले यो अहिले पाप कर्म गरिराखेका छौँ, जो दुःख दिइराखेका छौँ, त्यो चिजलाई मेटाउन भनेको सत्कर्म नै हो। सत्कर्म गर्ने मार्ग भनेको मेडिटेसन नै हो, ध्यान नै हो। ध्यानको कुनै विकल्प छैन। बुद्धले दिनुभयो अनापान सती विधि। सरल मान्छे थिए, सासलाई हेर्दै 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 गहिरोमा गएपछि प्रेजेन्ट मोमेन्टमा जिउन सक्छ, पास्ट र फ्युचरबाट मुक्त हुने। पास्टमा के गर्छ, मैले यस्तो नगरेको भए हुन्थ्यो, ऊ के गर्छ, पश्चातापमा जान्छ। फ्युचरको बारेमा सोध्छ, चिन्तै चिन्ताले चाहिँ ऊ दुखी हुन्छ। भोलि चाहिँ मेरो बच्चा केटकेटीलाई श्रीमतीलाई चाहियो भनेर पैसा जति कलेक्सन गर्न थाल्छ, कामनै कामना वासनाले ग्रसित हुन्छ। जब प्रेजेन्ट मोमेन्टमा बाँच्न थाल्छ मान्छे, ऊ ध्यानस्थ हुन थाल्छ। ध्यानस्थ हुनु भनेको प्रेजेन्टमा जिउनु हो। प्रेजेन्टमा जिउनु भनेको तपाईँ कामना रहित हुनु पनि हो, वासना रहित हुनु पनि हो। तपाईँ बुद्धत्वको लाइनमा जान प्रेजेन्ट मोमेन्टमा ध्यानमा जानुपर्छ। त्यसैले अनापान सती र विपश्यना ध्यान विधि बुद्धले दिनुभयो। ओशोले 2500 वर्ष पछाडि आएर के गर्नुभयो, त्यति बेलाको जस्तो सरल मान्छे आज छैन, आज जटिल छ। सूचना सञ्चारको कारणले, आर्थिक कलेक्सनको कारणले, लेनदेनको कारणले
बुझाउन पनि सजिलो छैन पहिलेभन्दा, किनभने बढी जिज्ञासु छ, बढी विश्वास दिलाउन पनि कठिन।
एक अहिले त जटिल एकदम सूचना एकदम कठिन छ। मानिसलाई सिधै सरल, अति सरल, न सूचना
किन पहिलेको अलि सोझा थिए अथवा जे भनेको सरल थिए, पत्याउँथे। अब पत्याउने आधारहरू धेरै बुझाउनुपर्छ।
पत्याउने भन्दा पनि यति धेरै कुडा कर्कटभित्र थुप्रिन थाल्यो। तपाईँ नुहा हरारेको विषाक्तता।
त्यो विषाक्तता विषाक्त
तपाईँ नोहा हरारे आज चाहिँ नेक्सस पत्रिकाको राइटर कति धेरै चर्चामा हुनुहुन्छ, उहाँ स्वयंले भन्नुहुन्छ, हजुरले बायोग्राफीमा गएर हेर्नुहोस्, म 12 महिनामध्ये वर्षको 2 महिना भारत जान्छु र विपश्यना र ध्यान गरेर फर्किन्छु, ममा जम्मा भएका पत्रु विचारहरू चाहिँ म सफा गर्छु र म 10 महिना किताब लेख्छु, मैले लेखेको किताब चाहिँ best writer best seller book बन्छ र संसारभरिको मान्छेले हेर्छन्।
त्यो मस्तिष्क मतलब सफा क्लिन गर्नु।
यदि भारतमा गएर 2 महिना ध्यान मैले नगरेको हो भने मेरो दिमागमा यति धेरै पत्रु विचार जम्मा हुन्छ कि म केही लेख्नै सक्दिनँ, उहाँ स्वयंले पनि भन्नुभएको छ। तपाईँ न्युरो साइन्टिस्ट, हार्वर्ड विश्वविद्यालयको न्युरो साइन्टिस्ट चाहिँ बकनरले के भन्नुहुन्छ, यदि पटक पटक तपाईँको दिमागलाई सफा गरिरहनु भएन तपाईँले भने यो दिमाग कि भविष्यतिर जान्छ कि भूततिर जान्छ र यसले नचाहिने चिजहरू कलेक्सन गर्छ। जसरी घरको छतको पानीको ट्याङ्कीमा 5-6 महिना बिराएर हामीले पानी सफा गरेनौँ, ट्याङ्की सफा गरेनौँ भने जतिसुकै राम्रो पानी राख्नुहोस्, ट्याङ्कीको चाहिँ पुछारमा धुलो अथवा हिलो हुन्छ हुन्छ। त्यसरी नै हामीले निरन्तर दिमागलाई सफाइ गर्ने जो प्रोसेस छ यो ध्यान हो। मेडिटेसनको माध्यमबाट जब जानुहुन्छ, सत्कर्ममा जानुहुन्छ र त्यो ईश्वरीय ज्ञानको अनुभव पनि ध्यानको माध्यमबाट गर्न सकिन्छ।
यहाँले भनेकैलाई मैले अस्वीकार गर्ने मसँग कुनै त्यस्तो आधार छैन, म त्यस्तो ज्ञानी बडा प्रबुद्ध त्यस्तो व्यक्ति पनि होइन, सामान्य एउटा सञ्चारकर्मी। मेरो जिज्ञासा, ध्यान योगका गुरु यहाँको भनाइ अनुसार शिव रहेछन्, अर्थात् देवाधिदेव महादेव होइन, उनी रहेछन्।
एकदम
त उनको 15,000 वर्ष अगाडिको, अब कतिपय मानिसले के भन्छन् महादेवका बारेमा अनेकौँ भन्ने पनि छन्, सकारात्मक ढङ्गले भगवान्प्रतिको अलग खालको भाव राख्ने पनि छन्। त यी सबका गुरु महादेव थिए भने त त्यसपछि जो यहाँले नाम लिनुभयो गौतम बुद्ध 2600, त्यो त भर्खरको पछिल्लो, उनका पिताजी उनी हिन्दू धर्मावलम्बी, पिताको कुरा गर्दा हिन्दू धर्मावलम्बी, त्यसपछि क्राइस्ट, अब उनका अनुयायीहरूले क्रिस्चियन 2100 भर्खरको पछिल्लो कुरा छ, गुरु नानकको कुरा गर्नु।
2100 वर्ष त क्राइस्ट आएको भयो।
फेरि त्योभन्दा पछि अब आदि शङ्कराचार्य झन्डै 1200-1300 वर्ष लगभग अगाडिको विषय होला, आदि शङ्कराचार्यहरूको उदय हुन्छ। त यो जो विषय छ नि रामकृष्ण परमहंसको, यो भर्खरैको कुरा छ, उहाँको त कुनै लामो समय नै छैन। त यो सारा जो सत्मार्गमा मनुष्य जातिलाई ठिक पथमा डोर्याउने सबैको गुरु शिव हुनुहुन्छ भने त यो सारा नाटकी बुद्ध दर्शन, बुद्ध धर्म, क्रिस्चियन गुरु नानकको के, अनि फेरि आदि शङ्कराचार्यहरूको पहल, अब त्यसमाथि पछिल्लो समयमा अब तपाईँहरू फेरि ओशोको एडभोकेसी गर्नुहुन्छ, यो पृथकता के? जो परम्परा सनातन परम्परा छ त्यो थिलथिलो छ, त्यसमाथि प्रहार भइरहेछ, जो हामी गौरव गर्छौँ नेपालीहरू, खास गरेर भरतवर्षमा गौरव गरिन्छ। यो यसलाई कसरी बुझ्ने? किनभने मनुष्य जाति जिज्ञासु प्राणी हो, निरन्तर यो जिज्ञासाले अनि त्यसको एउटा निष्कर्ष निस्कन्छ। यसको अलिक चित्त बुझ्दो कृपया बताइदिनु।
चेतनाको लेभलमा गएर हेर्नुहुन्छ भने शिवलाई, ओशोलाई, कृष्णलाई, रामलाई, नानकलाई, कबीरलाई, राजा जनकलाई, अष्टवक्रलाई, मीरालाई हेर्नुभयो भने तपाईँले लिङ्गीय भेद पनि पाउनुहुन्न र उहाँहरूको बिचमा कुनै पनि प्रकारको भेद तपाईँ पाउनुहुन्न। समयले, भाषाले, जस्तो बुद्धले पाली भाषामा बोल्नुभयो, उहाँको नाम सिद्धार्थ गौतम थियो। राजा जनक अष्टवक्रले मिथिली भाषामा बोल्नुभयो होला, कबीरले हिन्दीमा बोल्नुभयो, इन्डियामा हुनुहुन्थ्यो बोल्नुभयो।
मैथिल भाषामा, मैथिली भाषा।
समयको फरक, उमेरको फरक, भाषाको फरक र समय समयमा कुनै चिज पुरानो भइसकेपछि घरमा पनि पुरानो भयो भने नयाँ नयाँ कलर, नयाँ नयाँ डेकोरेसन जसरी गर्नुपर्छ, तत्कालीन अवस्थामा जस्तो अहिले आयो भने मोबाइलको चर्चा गर्नुपर्छ, टिकटकको चर्चा गर्नुपर्छ, त्यति बेला थिँदै थिएन। त्यस जब जब गुरुहरू पुरानो समय बित्दै जान्छ, नयाँ नयाँ उही चेतना बोकेर, शिवकै चेतना हो यो, नानककै चेतना हो यो, जो ओशो अहिले हुनुहुन्छ कबीरकै चेतना हो यो, खालि फरक अलिकति धमिलो हुँदै गएपछि फेरि एउटा सन्त दुईटा सन्त धरतीमा आउनुपर्छ। त्यही चेतनालाई नयाँ परिभाषा, त्यो बेलाको अनुसार नयाँ परिभाषाको आधारमा उहाँहरूले ज्ञान दिनुपर्छ। त्यसैले तपाईँ म ओशोको शिष्य छु, एउटा ओशो धारा सङ्घ नेपालको संयोजक पनि छु। ओशोलाई र बुद्धलाई, ओशोलाई र नानकलाई, ओशोलाई र जिसस क्राइस्टलाई राखेर तपाईँ कुनलाई मान्नुहुन्छ भनेर सोध्नुभयो भने मसँग उत्तरै हुँदैन, म बराबरै मान्छु। किनकि चेतना एउटै चेतना हो। तपाईँ नेपालबाट माथि फर्केर हेर्नु आकाशलाई, बेलायतबाट माथि गएर हेर्नुहोस् आकाशलाई, तपाईँ बेलायतको आकाश मान्नुहुन्छ कि नेपालको आकाश भन्नुभयो भने त आकाश त एउटै हो। थोरै हवाईजहाजमा 10-20 घन्टा उड्नु पर्ला। तपाईँ यसो माथि आकाशतिर फर्केर हेऱ्यो भने त्यहाँबाट देख्ने चन्द्रमा र हामी कहाँबाट देख्ने चन्द्रमा एउटै हो। सामान्य मान्छेले त होइन यो अमेरिकाको चन्द्रमा भन्ला, नेपालको मान्छेले होइन यो त नेपालको चन्द्रमा भन्ला, तर चन्द्रमा त एउटै हो नि।
तथापि जस्तो बाइबल पढ्ने, कुरान पढ्ने अनि गीता अथवा रामायण पढ्ने, त त्यो यो बिचको जो तनावको दृश्य देखिन्छ नि, जुन एउटा तनावको दुनियाँ, खास गरी पूर्वीय पश्चिमाहरूले हामीलाई पूर्वीय भन्छन्, त्यस कारण पूर्वीय भने मैले नेपाल, भारत जस्ता देशहरूमा र जुन गल्फ कन्ट्रीतर्फ रहेका मुसलमान दाजुभाइ दिदीबहिनीहरू जुन बीच र पश्चिमाहरू जुन ढङ्गले क्रिस्चियनको कुरा, क्राइस्टको कुरा गर्छन्, त यसले ल्याइरहेको जो तनाव छ त्यो के यसको अर्थ चेलाहरू, शिष्यहरू उनीहरू के अबुझ भए? परिणाम त एकअर्का बिचमा यो भेद तनाव जुन छ,
एकदम यो त धर्म नै हो, धर्म नै होइन। हजुरले अहिले जो सनातनको चर्चा गर्नुभयो, न त कृष्णले धर्म बनाउनु भयो, न त शिवले बनाउनु भयो, न कसैले पनि कुनै सन्तले आएर यहाँ धर्म बनाउँदैन। ओशोले भन्नुभयो मे धर्म नहीं धार्मिकता सिकाता हूँ। आँखा बन्द गर, भित्र स्वयं भित्रको म को हुँ, who am I, सत्यलाई खोज, आफै भित्र खोज, बाहिर कहीँ खोज्नु छैन। तपाईँ आज करिब करिब 3000 वर्षमा 4500 लडाइँ भयो भनिएको छ। पहिलो र दोस्रो विश्वयुद्धलाई छोड्ने हो भने अरू सबै नै 90% भन्दा बढी लडाइँ धर्मको नाममा भयो। र यति धेरै मुस्लिमले हिन्दू, हिन्दूले क्रिस्चियन, क्रिस्चियनले मुस्लिम, जति बम फाट्ने काम भइरहेछ आज मस्जिदमा, मन्दिरमा, चर्चहरूमा, यति धेरै हिंसा मानव जगतमा कहिल्यै पनि लडाइँमा भएको छैन। यो दुःखदायी कुरा हो। मान्छे मार्नु धर्म हो भने पाप चाहिँ के हो? त्यसैले हामीले जो हिन्दू धर्म भनेका छौँ, क्रिस्चियनिटी भनिराखेका छौँ, बुद्ध भनिराखेका छौँ अथवा चाहिँ इसाई भनिराखेका छौँ, यो धर्म होइन। गुरुहरूले शरीर छोडेपछि धर्मको नाममा जो राजनीति चलिराखेको छ यसलाई धर्म भन्न सकिँदैन। यो त धार्मिकताको त प्रश्नै छैन। यहाँ तपाईँ कहीँ माछा मासु खाइराखेको छ, कहीँ हत्या गरिराखेको छ, कहीँ हत्या गर्नु पनि मानिसलाई मार्नु त कहीँ हजरतले त भन्नु भएन नि, मोहम्मद हजरतले कहीँ कुरानमा बोल्नु भएको छ र? त्यति प्यारो, त्यति करुणावान जिससको करुणा हेर्नुहोस्, उहाँले चाहिँ बाख्राको पाठोलाई पनि काखमा लिएर हिँड्नु भएको छ, उहाँको हृदयमा पनि मुटु हट नै बनाएको देखिन्छ, बाहिरै पनि त्यति प्रिय जिसस।
त यसको अर्थ के मोहम्मदका शिष्यहरूले अलग बुझे, उनले जे बुझ्दथे, जे अर्थात् अर्थ्याउन सकेनन्, गौतम बुद्धले जे जान्दथे, जे उनको ज्ञान थियो त्यो अर्थ्याउन सकेनन् शिष्यलाई, वा अरू जो हिन्दू धर्मावलम्बी भनेर जो बुझिन्छन् ओमकार परिवारजन वा अरू जो गुरुजन छन् उनीहरूले के अर्थ्याउन सकेनन्, बुझाउन सकेनन्। परिणाम त मनुष्य जाति एकदम विभाजित भयो, एकले अर्काप्रति हिंसक भयो, आक्रामक भयो, धर्मको नाममा विभाजित।
यस्तो भयो, आगो चाहिँ करिब करिब सकियो। जहाँ त्यो गीतामा, बाइबलमा, कुरानमा जे चिज जिस्ट, एक त अध्यात्मलाई सत्यलाई शब्दमा बताउनै मिल्दैन, यो त मौनको भाषा हो, यो अनुभवको भाषा हो, एक्सपिरियन्स हो। चक्लेट खाएर जति चक्लेटको अनुभव गर्न सकिन्छ त्यति चक्लेटको बारेमा व्याख्या गर्न सकिँदैन। चक्लेट कस्तो छ भने गुलियो, गुलियो कस्तो छ मिठो, मिठो कस्तो छ अब त्यसको उत्तर छैन। आध्यात्मिक अनुभव जो सन्तहरूले गर्नुभयो त्यसलाई एक त शब्दमा निकाल्नै मिल्दैन। शिष्यहरूले त्यसलाई पछि त्रिपिटकको रूपमा, धर्मपदको रूपमा, गीताको रूपमा, बाइबलको रूपमा, कुरानको रूपमा छापे। यथार्थ त त्यो सत्य त त्यहाँ आउँदै आएन, थोरै आयो, अलिअलि आउँदै आएन, सङ्केत होइन, सङ्केत त आयो, धुवाँ धेरै आयो, कोइला कम, आगो त्यहाँ कम छ।
त समस्या शिष्यहरू भए, शिष्य समस्या हुन्।
एकदमै शिष्यहरूमा
तपाईँसँगै म प्रश्न उठान गरेँ, तपाईँको यसो आकृति म सम्झन्छु। मैले विक्रमसम्म 2042-43 सालसम्मतिर म आइएल सायद पढ्दै थिएँ वा बिएलतर्फ म उन्मुख थिएँ। रजनीश अर्थात् ओशो, उहाँलाई मैले भेटेको काठमाडौँको होटल सोल्टीमा भेटेको, अलि टाढा हो, भेटेको भनेको छुन पाइनँ, मैले देखेँ। सेतो दारी, सेतो कपडा, अनि उहाँले अलग खालको एउटा टाउकोमा पनि टोपी लगाउनु भएको थियो, जग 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 जग, यहाँ एकदम हिराको भनेर भन्थ्यो, एकदम महँगा।
टोपी
त जो गुरुहरू भन्छ नि, त्याग, समर्पण अर्थात् तपस्याको उपज, त्यसबाट उसको बुद्धि प्रस्फुटन हुन्छ र दुनियाँलाई एउटा सन्देश दिन्छ, म समर्पणको एउटा प्रतीक हुँ।
ममा काम, क्रोध, लोभ, मोह, वासना कुनै छैन, यस्तो सन्देश। तर ओशोका बारेमा रजनीशपुरमको, जो अमेरिका रजनीशपुरमको कथाहरू सुने, उहाँका पुस्तकहरू, उहाँका वाणीहरू, उहाँका केही सन्देशहरू मैले आफै पनि सुनेको छु। त्यो सुन्दा यौन कर्मका कुराहरू बढी बेजोडसँग प्रस्तुत भएको देखिन्छ र यहाँले पहिरन गरेको यो कपडा, यो सन्देश, यो दारी, यो चाहिँ के त अरूभन्दा के पृथक, के सन्देश, के को उपजको रूपमा हेर्ने र एउटा भोग विलासमा, सुख शैलमा एउटा प्रकृति प्रदत्त जो जीवन छ, किनभने यो सृष्टि अनुन्यासी, सृष्टि मानव जीवन, मनुष्य जीवन निरन्तरता हो। त जो प्रकृति प्रदत्त त्यससँग पनि कता कता सन्तुलन कायम गर्न नखोजेको, प्रकृतिलाई चुनौती पनि दिन खोजेको अर्थ पनि लगाउँछ। काम वासनासँग काहीँ न काहीँ उहाँको विशेष आकर्षण थियो भन्ने अर्थ पनि लगाउँछ। यस हिसाबले हेर्दा नि त्यो सुख, त्यो सुविधा, त्यो लग्जरियस लाइफ, उहाँका त्यो गाडीहरूका त्यो इतिहास सुनिन्छ, यो हेर्दाखेरि त मेल खाँदैन नि त्यो एउटा त्याग गुरु अथवा जो भगवान तुल्य मानिसको जो सन्देश हुनुपर्छ त्यो मेल खान्छ र?
असाध्यै मेल खान्छ। ओशो वास्तवमा मानव जगतको धर्मचक्र प्रवर्तक हुनुहुन्थ्यो, किनकि ओशोभन्दा अगाडि जति मात्रै सन्त बुद्धहरू आउनुभयो, अहिले हामीले नाम लिइसक्यौँ, उहाँहरूको पालामा घर छोडेर विवाह नगरिकन धन सम्पत्ति त्यागेर हिमालय पर्वत गएर कुटीमा गएर ध्यान साधना गर्नुपर्थ्यो, ज्ञानको लागि त्याग गर्नुपर्थ्यो उस समयमा।
उस समय।
ओशो आएपछि जता तपाईँ हामीले भक्तराजको एउटा गीत सुनेका छौँ नि, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त उही हुन्छ जो अहङ त्यागेर त्यागी हुन्छ। ओशोले यही नै भन्नुभयो कि अब घर परिवार त्याग्नु पर्दैन, इष्टमित्र त्याग्नु पर्दैन, धन सम्पत्ति त्याग्नु पर्दैन, संसारमा प्रभुले जति दिएको छ संसार त्यसलाई पनि खुब मजाले प्रयोग गर्दै बाहिर समृद्ध अमेरिका जस्तै संसार जस्तै समृद्ध, भित्र फेरि बुद्ध जस्तै सम्बुद्ध बन्न सँगसँगै सकिन्छ। त्यसैले उहाँले के भनिदिनु भयो मानव जगतलाई, जोरवादी बुद्ध। जोरबा यानि ग्रिकको कुनै एउटा पात्र जो नितान्त भौतिकवादीको प्रतीकको रूपमा मानिन्छ। बुद्ध यानि पूर्वको नेपालको भगवान गौतम बुद्धलाई बुद्ध मानिन्छ। बुद्ध त हजारौँ छन्, तर बुद्ध भन्ने बित्तिकै हामी उहाँलाई सम्झिन्छौँ। भित्र बुद्ध, बाहिर चाहिँ समृद्ध हुनुपर्ने भएको कारणले उहाँ अझै क्लियरै भन्नुहुन्छ, अमेरिकाको एउटा गोडा कमजोर छ, आर्थिक रूपमा त सम्पन्न छ, चुइगम छ, कोकोकोला छ, डलर छ, सम्पन्नता छ, करुणा प्रेम प्रकृति प्रद जो छ त्यो उनीहरूसँग उपलब्ध छैन। नेपाल के छ, करुणा प्रेम प्रकृति त हामीसँग छ, तर हामीसँग पूर्वमा धन सम्पत्ति धेरै हुन सकेन। यदि अमेरिकाको जस्तो समृद्धि नेपालको जस्तो प्रेम करुणा एकैचोटि हुने हो भने दुईटै गोडा सबल हुन सक्थ्यो। हामी कहीँ न कहीँ ल्याक भएको छौँ। मानिस पनि के गर्यो कि त्यागेर बुद्ध हुनुपर्ने होइन, कि बुद्ध त्यागेर चाहिँ धन सम्पत्तिको भोगी हुनुपर्ने होइन। ओशो त भन्नुहुन्छ हामी जस्तो भोगी त संसारी मानिस पनि छैन, किनकि हामी बाहिरको प्रकृतिले परमात्माले दिएको सारा चिज भोग पनि गर्छौँ, आँखा बन्द गरेर भित्र बुद्धले जे पाउनुभयो हामी त्यो पनि पाउँछौँ। त्यसैले उहाँले जोरवादी बुद्ध अथवा नवसन्यास, मेरो सन्यासीहरू पुरानो सन्यासी होइन, घरमै बच्चा केटकेटीसँग, श्रीमतीसँग, अफिसमा, जागिरमा, सरकारी जागिरमा गरेर एकदम गृहस्थ जीवनै बसेर जाग्ने, घरैबाट, परिवारबाटै, समाजबाट जाग
सब गर्ने, सब व्यवहार, गृहस्थ जीवन पनि व्यतीत गर्ने, त्यो सन्यास त्याग अनि फेरि गृहस्थ जीवन यो सँगै जान्छ।
होइन। त्यागको मतलब तपाईँले हृदयबाट, भावनाको लेभलबाट त्याग्नुभयो कि अथवा देखावटी त्याग्नुभयो, ख्याल गर्नुहोस्। तपाईँ त्याग्नुभयो, परिवार पनि त्याग्नुभयो, घर धन सम्पत्ति पनि त्याग्नुभयो, तर मनमा चाहिँ कुनै सुरा सुन्दरी देख्ने बित्तिकै, पैसा देख्ने बित्तिकै लालच चाहिँ यदि आइराखेको छ भने तपाईँले जतिसुकै कानुनी रूपमा त्याग्नुहोस्, जतिसुकै हिमालय पर्वत जानुहोस्, तपाईँ साधु सन्त बन्ने चान्स हुँदैन।
ओशो त्यो सुरा सुन्दरीबाट टाढा हुनुहुन्थ्यो
एकदमै उहाँले फिजिकल्ली सुरा सुन्दरीको प्रयोग गर्नु भएन, तर उहाँ एकदम एकदम म ग्यारेन्टी दिन्छु, उहाँको ब्याङ्क खाता थिएन, उहाँको गोजी थिएन, तर पनि उहाँको तपाईँले जो रजनीशपुरमको कुरा गर्नुभयो, 1981मा रजनीशपुरम जानुभयो, 1985मा 4 वर्ष बसेर उहाँ फर्किनुभयो, 1986मा उहाँ नेपाल आउनुभएको थियो, होटल सोल्टीमा 43 दिन बस्नुभयो।
हो।
उहाँको अमेरिकाको 5000 व्यक्तिले आफ्नो सारा सम्पत्ति लिएर गएर ओशोको रजनीशपुरममा डोनेसन गर्नुभयो। 93वटा रोल्स रोय कार, ओशोलाई डोनेसन, ओशोको नामको होइन, ओशोलाई दिनुभयो, गिफ्ट दिनुभयो। करोड करोड पर्ने घडी र टोपी तपाईँ हिरा जडित उहाँले लगाइदिनु भयो बास। उहाँलाई त्यसको मोह पनि थिएन, एकदम दान ग्रहण गर्नुभयो।
प्राप्त दान हो त्यो, उहाँले ग्रहण गर्नु जसरी एउटा गुरुले गर्छ।
उहाँले त्यसको कुनै एट्याचमेन्ट छोड्दा यति सजिलोसँग छोड्नुभयो, लिँदा त्यत्तिकै सजिलोसँग लिनुभयो, त्योप्रति उहाँको कुनै एट्याचमेन्ट मोह नै रहेन। त्यसैले आन्तरिक हिसाबले त्यो वस्तुप्रतिको मोह छ कि छैन भन्ने कुराले त्याग नाप्नुपर्छ। बाहिर कसैले चाहिँ खुब कानुनी रूपमा चाहिँ मैले त्यागेको छु भनेर भन्ने, भित्र हृदयबाट अथवा भित्र मनबाट चाहिँ सारा उसले कलेक्सन गरिराखेको छ भने त्यसलाई त्याग मान्न सकिँदैन। त्यसैले ओशो बाहिरबाट देख्दा जति सम्पन्न देखिनुहुन्थ्यो, भित्र उहाँको निजी प्रोपर्टी केही पनि थिएन। उहाँले बिहा पनि गर्नु भएन, उहाँको गर्लफ्रेन्ड पनि थिएन। मलाई सम्भवतः मलाई लाग्छ ओशोले सम्भोगको अनुभव पनि गर्नु भएन।
सम्भोगदेखि समाधिसम्म त्यो उहाँको त्यो पुस्तक छ। त्यो उहाँ त्यो जो मानिसको तृष्णा नभई त्यो विषयको धेरै ज्ञान प्राप्त हुँदैन भनेर भनिन्छ नि त।
होइन, यो चाहिँ जस्तो मोहन विक्रमले एउटा किताबै लेख्नुभयो फ्राइडवादी गुरु ओशो भनेर, त्यसलाई वरिष्ठ साहित्यकार निनु चापागाईले समीक्षा गरेर फ्राइडवादी नै हो प्रमाणित गर्नुभयो, नेपालमा पनि गरे।
उनीहरू दुवै कम्युनिस्ट हुन्।
ओशोका 650 प्रकाशित करिब करिब 50 भाषामा पुस्तकहरू आज पनि छन्। 100 जति किताब प्रकाशित हुन बाँकी छ। 750 किताब एउटै व्यक्तिको यो धरतीमा आजसम्म थिएन र सायद इतिहासमा हुने चान्स पनि कमै छ भविष्यमा पनि। उहाँको त्यो मध्ये एउटा मात्रै किताबको नाम सम्भोग से समाधि की ओर।
समाधि तक हो।
उहाँले त्यो के भन्नुभएको, सम्भोगमा तिमीले आनन्दको अनुभव गरिराखेका छौ, त्यो आनन्द तिमीले समाधिमा गयौ भने त हजारौँ गुणा आनन्द पाउन सक्छौ, तिमी सम्भोगमा नबस। जस्तो मान्नुहोस्, कर्णालीको एकजना मान्छेलाई कर्णालीदेखि काठमाडौँसम्म भन्यो भने त आउने भने त काठमाडौँ भने हो नि, कर्णाली त भने होइन। कर्णालीमा गाडी चढ काठमाडौँ पुग्छौ भनेको हो। हामीले के गर्यौँ, कर्णाली समात्यौँ तर काठमाडौँ छोडिदियौँ। सम्भोग से समाधि की ओर अथवा सम्भोगबाट ध्यानसम्म तिमी गयौ भने सम्भोगमा जो मजा मानेर भुलिराखेका छौ तिमी, अब त्यहाँ भुलिरहनु पर्दैन।
तर यहाँ नि त्यो सम्भोग त एउटा जीवनको एउटा प्रक्रिया हो, अर्थात् निरन्तरता हो। यसको अर्थ के, त्यो प्रकृति त्यो निरन्तरतामाथि उहाँले यो जरुरी छैन भन्ने के शिष्यहरूलाई त्यसैमा त्यही अन्तर्गत तिमीहरू मोहित हो, अर्थात् त्यसबाट टाढा रहो भन्न खोज्नु भएको, त्यो कसरी सृष्टि कसरी?
होइन, जरुरी छैन टाढा जाऊ भनेकै होइन। ओशोले त यतिसम्म कि माछा मासु नखाऊ, सिगरेट नखाऊ, जाँड रक्सी नखाऊ पनि भन्नु भएन। होसपूर्वक खाऊ, तिमी थाहा पाउँछौ कि यो खाने चिज होइन। बेहोसीमा मान्छे रेप गर्न सक्छ, बलात्कार गर्न सक्छ, चोरी गर्न सक्छ, बेहोसीमा मान्छे मार्न सक्छ। होसपूर्वक मान्छे मार्न सक्दैन, रेप गर्न सक्दैन, चोरी गर्न सक्दैन। घटना बेहोसीमा घटिराखेको छ। त्यसैले ओशो के भन्नुभयो, सम्भोग नगर भन्नु भएन, थाहा पाएर गर, जानेर गर कि बेहोसीमा पागलपनमा सम्भोग नगर।
म आफै चाहिँ त्यसबाट टाढा छु भन्नु, म टाढा छु, तिमीलाई चाहिँ म निषेध गर्दिनँ, शिष्यलाई चाहिँ निषेध गर्नुभयो।
एकदम। त्यसैले तिमी त्यही सम्भोग, तिमी सम्भोग गर, बिहा पनि गर, अनि तिमीले जो सम्भोगमा बिहामा आनन्द पाउँछौ एकछिनको लागि, सधैँ त आनन्द लाग्दैन। त्यस्तै प्रकारको जस्तो मान्नुहोस्, सम्भोग गर्न त दोस्रो मान्छे चाहियो नि, श्रीमानलाई श्रीमती चाहियो, श्रीमतीलाई श्रीमान चाहियो, एक्लै सम्भोग त हुँदैन। दोस्रो मान्छे मान्दिएन भने त तपाईँको आनन्द त सधैँलाई बिग्रियो। डिभोर्स भयो, कुनै कारणले ट्रेजेडी पऱ्यो भने त तपाईँको आनन्द त गुम्यो। यदि तपाईँ ध्यान गर्नुभयो भने त दोस्रो मान्छे त चाहिँदैन, ध्यान त एक्लै गर्ने हो। जङ्गलमा गएर, घरमा गएर, रुखको फेदमा बसेर आँखा जहाँ चिम्लिनुहुन्छ, काम जहाँ गर्नुहुन्छ, कर्ममा आनन्द जोड्न सक्नुहुन्छ। त्यसैले सम्भोगमा तिमी नअल्झिया, दोस्रो मान्छेलाई खुसी बनाएर लिनुपर्ने आनन्द कहिलेसम्म लिइरहन्छौ तिमी? दोस्रो मान्छे बटारिने बित्तिकै त तिम्रो आनन्द फुस्किन्छ। त्यसैले सम्भोगमा जो आनन्द तिमीले पाएका छौ त्योभन्दा पनि हजारौँ गुणा आनन्द ध्यानमा छ, मैले पाएँ।
यो ध्यान योग यावत हुन्छ नि, यो के प्राप्तिका लागि जो हामी गर्छौँ नि, यसमा प्रेरित पनि गरिरहन्छन् गुरुदेवहरू अनेकौँ, जस्तो यहाँहरू पनि प्रेरित गरिरहनु भएको छ। यो के प्राप्तिका लागि हामी ध्यान गर्ने, योग गर्ने, अभ्यास अनेकौँ अभ्यासहरू गर्ने, के पाउनका लागि?
हामी साधनाको पहिलो लेभलको साधनाको पहिलो क्लासमै मानिसहरूलाई सोध्छौँ तपाईँको जीवनको लक्ष्य के हो? कोही भन्छन् म वरिष्ठ पत्रकार बन्न चाहन्छु, कोही वकिल बन्न चाहन्छु, कोही करोडपति बन्न चाहन्छु, कोही अमेरिकाको भिसा लागोस् भन्ने चाहन्छु, कोही समाजसेवा गर्न चाहन्छु भन्छन्। हामी फेरि दोहोऱ्याएर सोध्छौँ, ल तपाईँले समाजसेवा गर्नुभयो, वरिष्ठ समाजसेवी हुनुभयो, तपाईँलाई के हुन्छ? आत्मसन्तुष्टि हुन्छ, आनन्द हुन्छ। तपाईँलाई अमेरिकाको भिसा लाग्यो, ल मेरो आशीर्वाद भयो, तपाईँलाई के हुन्छ? मजा आउँछ, आनन्द आउँछ। अनि म भन्छु, अनि पहिल्यै आनन्दको खोजी भनेर किन नभने त? खोजेको त आनन्द रहेछ। ऊ भन्छ म वरिष्ठ पत्रकार हुन्छु। वरिष्ठ पत्रकार भयो भने के हुन्छ? मजा आउँछ, आनन्द आउँछ, म आनन्दको लागि पत्रकारिता गर्छु। हो, मानिसको जीवनको फाइनल खोजी गोल के रहेछ? आनन्द, मस्ती। मान्छे जान चाहँदो रहेछ। त्यही आनन्दको, तपाईँ आनन्दको जो सागरमा जानुभयो, त्यही त ईश्वरीय तत्त्व। हामीले जो आनन्दको तत्त्वको चर्चा गऱ्यौँ, आनन्द र यो प्राप्तिमा केही पनि फरक छैन। यसैलाई सच्चित आनन्द, जो सत्य छ, जो चैतन्यपूर्ण छ, जो आनन्दपूर्ण पनि छ। आनन्द के हो? क्वालिटी हो। यो क्वालिटीमा मान्छे जान चाहन्छ। टोटल जे भन्नुहोस्, मानिसको खोजी भित्रको आनन्दको हो, तर बाहिर डुलिराखेको छ कि सुपर मार्केटमा आनन्द छ कि गर्लफ्रेन्डमा छ कि श्रीमतीमा छ कि सम्भोगमा छ कि सेयर मार्केटमा छ कि अमेरिका बेलायतको भिसामा छ कि, बाहिर खोज्छ। फेरि त्यो पाउँछ पनि, भिसा लाग्यो पनि, फेरि त्यहाँ गएपछि ऊ दुखी हुन्छ। त्यसैले सन्त कवीरले के भन्नुभयो? कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नै। मान्छेले जसरी नाभिमा भएको वासनालाई कस्तुरी मृगले नजान्दाखेरि दिनभरि महिनौसम्म वासना खोज्न हिँड्छ हिँड्छ हिँड्छ, यो मेरो बसको बात होइन, उसले छोडिदिन्छ। कसले भन्दैन कि तेरो नाभिमा वासना छ भनेर। त्यसैले सन्त कवीर भन्नुहुन्छ, ऐसी घट घट आनन्द है, यस्तै आनन्द तपाईँभित्र छ, तर तपाईँ बाहिर खोजिरहनु भएको छ। बाहिर जति खोज्नुहोस् तर तपाईँ आनन्दित हुन सक्नुहुन्न। आज देख्नुभयो मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, बिल गेट्सलाई, एलन मस्कलाई, विनोद चौधरीलाई, जो सम्पन्नभन्दा सम्पन्न व्यक्ति छन्, के उनीहरू आनन्दित छन् त? अवश्य छैनन्। बरु सामान्य मानिस सिमन्टीको बोरा ओढेर, सिमन्टीको बोरा ओछ्याएर, अरूले फालेको पाउरोटी खाएर पनि आज मानिस घुरेर सुत्न सकिरहेका छन्। जो सम्पन्न भनिएको छ, जो सारा चिज प्राप्त छ, ऊ आज दुखी छ। त्यसैले सुख बाहिर छैन, सुपर मार्केटमा छैन, धन सम्पत्तिमा छैन, सुरा सुन्दरीमा छैन, पद प्रतिष्ठामा छैन, प्रधानमन्त्री राष्ट्रपतिमा छैन, अमेरिका बेलायतको विषयमा छैन, सुख भित्र छ। भित्र जाने कलाको नाम हो ध्यान, अरू केही पनि होइन।
त्यो ध्यान र मोक्षमा के भेद छ त? जस्तो मोक्ष प्राप्ति छ नि, एक खालको गुरुदेवहरू
ध्यान मार्ग गाडी अथवा पानी जहाज, ध्यानको माध्यमबाट तपाईँ मोक्षमा पुग्नुहुन्छ।
त्यहाँबाट पुग्ने ठाउँ,
मोक्ष कुनै कठिन चिज होइन। मोक्ष प्राप्त गर्न सक्छौँ र हामी। मोक्ष के हो? तृप्तता, मुक्ति, तृप्तता तपाईँलाई पुग्यो। जीवराम भण्डारी हुनुहुन्छ, म यत्रो वरिष्ठ पत्रकार छु, मैले जीवनलाई जाने, मलाई पुग्यो। त अनन्त अपूर कलेक्सन जो कामनै कामना वासनाले ग्रसित मान्छे छ, आफू मात्रै होइन, आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो कार्यकर्ता, आफ्नो सात पुस्तासम्मलाई कलेक्सन गर्ने जो कामना र वासना मानिसमा थियो, ध्यानले के गर्छ? मैले जाने, मलाई पुग्यो। अहिले भर्खरै काल आयो, तपाईँलाई लिनुभयो भने जाउँ, म त रेडी नै छु, मेरो काम त यहाँ केही पनि छैन, म त गेम नाटक खेल गरिरहेको छु भन्ने कुराको बोध भयो, तृप्तको अनुभव गर्नुभयो, अचाहको अनुभव तपाईँले गर्नुभयो। फेरि भोगिरहनु भएको छ, गाडी चढ्नु भएको छ, कपडा लाउनु भएको छ, ध्यान गर्नुभएको छ, देश विदेश घुम्नु पनि भएको छ, तर भित्र चाह छैन,
काम, क्रोध, लोभ, मोह, डर, त्रास, यी सब चिजबाट मुक्त हुने त्यो जीवन, त्यो तहसम्मको सोच्ने क्षमता अर्थात् त्यो तहमा पुग्नु मोक्ष हो।
ईर्ष्या, द्वेष, एकदम सोच्ने नै होइन, यो अनुभवमै तपाईँलाई अनुभव। म आजभन्दा 15-16 वर्ष अगाडि मलाई नै यति धेरै विचारहरू आउँथ्यो, यति धेरै कामनाहरू आउँथ्यो, म यस्तो बन्न पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। आज तपाईँ थियो अवश्य पनि, म युवा थिएँ, मेरो पनि जोस जाँगर थियो, छैन।
तृष्णा त्यति अब छैन।
अब तपाईँ आँखा बन्द गर्न साथ मानिसहरू विचार आउँछ भन्छ, मलाई विचार के हो थाहै छैन। मलाई अहिले भर्खरै म तपाईँसँग
हो, त्यो कसरी पुग्न सकिन्छ त्यहाँ? त्यहाँ मानिसमा जो छ नि, जो दुष्कर्मी सोचहरू अथवा अनावश्यक फजुल कुराहरू जो मस्तिष्कमा आउँछ, त्यो पुग्ने चाहिँ के बाटो, के ध्यान?
यो ध्यान मात्रै, किनकि यो संसार नश्वर रहेछ। बाआमालाई हामीले बिदा गऱ्यौँ, भोलि दिदीबहिनीलाई बिदा गर्छौँ, म पनि बिदा हुँदैछु। मैले आमाको गर्भबाट डोकोमा हालेर मैले पद प्रतिष्ठा धन सम्पत्ति ल्याएको होइन। आर्यघाटमा जहाँ लास जलाउन जान्छन्, आमाको नाकको फुली पनि छोराले दाँतले टोकेर निकालेर काटेर लगेर चाहिँ कपडा काटेर लगेर जलाइदिरहेको हामीले हजारौँ पटक देखेका छौँ।
यो बिचमा हामीले खेल्दै जाँदा, नाटक गर्दै जाँदा पाएको चिज रहेछ। यो मोबाइल हिजो थिएन, आज छ, भोलि हुँदैन फेरि। यो कुराको बोध तपाईँले साधनाको माध्यमबाट, ध्यानको माध्यमबाट गर्नुभएपछि अनि मैले यो छोरछोरीलाई गरिदिनुपर्छ भन्ने पनि आउँदैन। जस्तो मानौ अहिले नेताहरूले, कैयौँ मानिसहरूले आफ्नो पुस्ता पुस्तालाई सम्पत्ति कलेक्सन गरेका छन्। सम्पत्ति त कलेक्सन गरिदिए, नाकमा सास त कलेक्सन गर्न मिल्दैन नि। मुख्य छोरछोरी बाँच्ने त सासको कारणले हो। पानी त कलेक्सन गरेर ट्याङ्कीको ट्याङ्की बनाएर राखिदिनु मिल्दैन नि। जुन कुरो अक्सिजन छ, श्वास प्रश्वास छ, पानी छ, चन्द्र सूर्य छ, आकाश छ, झरना छ, पहाड छ, रुख बिरुवा छ, यो त प्रकृतिले निःशुल्क दिइराखेको छ परमात्माले। यो त हामीले कलेक्सन गर्न सक्दैनौँ, यसलाई जोगाउन सक्छौँ, कलेक्सन गर्न सक्दैनौँ। तर हामीहरूले के बुझ्यौँ भने हामीले प्रशस्त धन सम्पत्ति कलेक्सन राखिदियो भने म पनि बुढेसकालमा सुख पाउँछु होला र हाम्रा छोरछोरीले पनि दुःख पाउँदैनन् भन्ने जो कामना वासनाले हामी ग्रसित भयौँ। हामीले क्षीण भङ्गुर छौँ है, किनेको मोबाइल चाहिँ हराएर जान्छ, फुटेर जान्छ, हामीले लगाएको कपडा च्यातिएर जान्छ, हामीले बा आमालाई जलाएर आउनुपर्छ, भोलि कुनै दिन हामी पनि त्यहाँ जानुपर्छ। यो सारा चिज जो चिज जन्मियो त्यो चिजको अन्त्य निश्चित छ। त्यसैले हामीले कलेक्सन गरिदिएको पैसाले कोही बच्चा केटीहरूलाई हुँदैन। यो प्रकारको भ्रम जो हामीले सांसारिक भ्रम पालेका छौँ त्योबाट मुक्त हुनासाथ तपाईँ सत्यमा पुग्नुहुन्छ। यसको माध्यम ध्यान हो। त्यसैले ओशोले के भन्नुभयो, जीवनमा समस्या अनेक छन्, हजुरले जति जिज्ञासा राख्नुहुन्छ ती सबै समस्या हुन्, तर समाधान एउटै छ, मेडिटेसन, मेडिटेसन एन्ड मेडिटेसन।
सर, निरन्तर मेडिटेसन। गुरुदेव, विचार छ हैन, अनि जिउने कला छ। विचार भनेको एउटा गुन्डाले जिउने तरिका उसले आफ्नो ढङ्गले तय गर्छ अनि ऊ जिउँछ हैन। त्यसै गरी एउटा विद्वान विदुषीको आफ्नै तरिकाको जिउने कलाहरू हुन्छ। अनि यो जो विचार फुर्ने आउने के चिजले त्यो विचार त्यस्तो आउँछ र अन्ततोगत्वा हर प्राणी जगत मात्र मनुष्य होइन, ऊ आफ्नै तरिकाले जिरहेको हुन्छ। यो जिउने कला र विचारसँग यो तादाम्य अर्थात् मेल अथवा यो यसको भेद के छ?
यो असाध्यै गहिरो जिज्ञासा पनि हो यो। जस्तो अहिले हजुर हुनुहुन्छ, म छु, तपाईँ को हो भनेर सोध्यो भने म पूर्व जन्मको प्रारब्ध हुँ। जस्तो हामीले टेलिफिल्महरू देख्छौँ, यो हप्ताबाट अर्को हप्ता अर्को टेलिफिल्म उही पात्रबाट निरन्तर जान्छ। त्यस्तै हाम्रो जन्म यो मात्रै होइन, योभन्दा अगाडि पनि कैयौँ जन्म थियो। हुनसक्छ कुनै बेलामा हामी प्राणी अन्य जनावर 100%, 100% निरन्तर चलिरहन्छ।
त पुनर्जन्ममा विश्वास गर्नुहुन्छ तपाईँ? हो, निरन्तर चलिरहन्छ।
यो जन्मभन्दा अगाडि पनि कैयौँ जन्म हामी मानिस जन्म नै थियौँ, त्योभन्दा अगाडि अन्य कुनै प्राणी पनि थियौँ होला।
यो ओशोले पनि यो कुरालाई जोड दिएका छन्, भन्नुभएको छ उहाँले पुनर्जन्ममा विश्वास गर्नुहुन्थ्यो।
एकदमै भन्नुभएको छ। पुनर् ओशो त पटक पटक आएको कुरा बताउनु भएकै छ। जस्तो मेरो लास म रिम्पोचे गुरुले मलाई भन्नुभयो, तिब्बतमा विशिष्ट प्रकारको 100 जना गुरुहरूको लास छ, त्यसमा दाहिनेतिरबाट गन्यो भने तेस्रो, देब्रेबाट गन्दै आयो भने 97 लास तिम्रो हो भनेर रिम्पोचेले मलाई भन्नुभएको छ एक ठाउँमा।
त ओशोको पूर्वजन्म,
ओशोले बोल्नु भएको छ, ओशोको पूर्वजन्मको उहाँले बोल्नु भएको छ एक ठाउँमा, म योभन्दा ठिक्क अघिल्लो जन्ममा 106 वर्षको थिएँ, मैले 21 दिनको उपवास मौन साधना गर्दै थिएँ, मलाई 18 दिनको दिन आएर कसैले पछाडिबाट हिर्काएर मारिदियो, उसले मलाई शत्रु ठान्दो रहेछ, मैले भने उसलाई शत्रु मान्दैन थिएँ। त्यही 3 दिन उपवास जो बाँकी बस्यो, 21 दिनमा 18 दिन गरेपछि 3 दिन बाँकी बस्यो, त्यही उपवास सक्नलाई मात्रै म यो जन्ममा आएको हो। मैले जन्मिएको पहिलो 3 दिन मैले रोइनँ पनि, आमाको दुध पनि खाइनँ र यति धेरै डक्टरहरू देखाउनु भयो मेरो आमा बाले कि म मौन सक्न बसिराखेको थिएँ, जचाउनु भयो, म बोल्न सक्दैन थिएँ, म यो मौन पुरा गर्न यो जन्ममा आएको। ओशोले आफ्नै प्रवचन भन्नुभएको छ बाल्यकाल उहाँ जन्मिँदाको घटना, पहिलो 3 दिनको घटना हो।
त्यो बाल्यकालको कुरा उहाँले त्यसरी
त्यसैले पुनर्जन्म
त आफ्नो मृत्युको बारेमा पनि उहाँलाई आभास थियो, पहिले अवगत केही गराउनु भएको थियो, म यति बेला जान्छु अथवा
अब थियो। उहाँले 8-10 महिना अगाडि नै ओशोले आफू जाने कुराको मोटामोटी सङ्केत गर्नुभएको थियो। तर शिष्यहरू त्यति धेरै इन्टेलिजेन्ट, त्यति धेरै
त शिष्य त शिष्य हो, प्रशंसा मात्रै गर्छ, साँचो कुरा भन्ने भन्दा नि प्रशंसा मात्रै गर्छ नि।
उहाँले सङ्केत गर्नुभएको थियो।
शिष्य त्योभन्दा माथि उठ्न सक्दैन भन्छन् हो। मतलब गुरुको जो शिष्य हुन्छ त्यो माथि उठ्न सक्दैन भन्छन्।
त्यस होइन, अवश्य पनि। जस्तो मैले आज गुरु भने, हाम्रो पहिला आचार्य श्री आचार्यको चलन थियो, मैले किन भने ओशोले शरीर छोड्नुभयो। आज म मानिसहरूलाई दीक्षा दिइरहेको छु, माला दिइरहेको छु, ज्ञान दिइरहेको छु, जो ईश्वरीय तत्त्व भन्यौँ, परमात्माको जो सङ्गीतभित्र गुन्जिरहेको छ, पहिलो लेभलको कार्यक्रममै ओशोधारामा पाउँछ। सायद नेपालमा यस्तो आध्यात्मिक ज्ञानको गहिराइमा जाने हामी नै होला। म सबै आध्यात्मिक गुरुहरूसँग मेरो दोस्ती छ, म चिन्दछु, हामी नै हो। र मैले किनभने दीक्षा दिने भएपछि गुरु शिष्यको जो हाम्रो परम्परा छ, अब शिष्यबाट माथि उठ्ने हिम्मत पनि हामीले अब गर्नुपर्छ। शिष्य त हो नै, शिष्य गुरु पनि हो, शिष्य पनि हो। ओशोको शिष्य त हो, फेरि मेरो शिष्यको त म गुरु हो नि। यो प्रकारको घोषणा चाहिँ हामीले गर्नुपर्छ।
तपाईँले विचार र जिउने कलाका बारेमा जो भन्नुपर्ने थियो त्यो भनिसक्नुभयो, सक्नुभयो?
होइन, मैले त्यही भन्न खोजिरहेको थिएँ, मैले भन्दै थिएँ।
अब कृपया।
त्यसैले पूर्व जन्ममा तपाईँले केही राम्रो काम गर्नुभयो कि योभन्दा अगाडि केही नराम्रो कर्म गर्नुभयो भन्ने चिजको टोटालिटी जो हामी कहाँ आउँछ, हामी त्यसलाई प्रारब्ध भन्छौँ आध्यात्मिक भाषामा। पहिलो जन्मको पनि केही चिज आउँछ, राम्रो गरेको हो भने त्यसको जन्म चाहिँ सञ्चित कर्मको रूपमा थोरै मात्रै काम गर्दा पनि प्रशस्त मुनाफा पनि गर्ने, सबैले सम्मान पनि गर्ने। यसले त फलाम छोए पनि सुन बन्छ भन्छ नि, गाउँघरमा पनि कति भाग्यशाली छ, जन्मजात भाग्यशाली भन्छन्। कोही 24 घन्टा खटेर काम गरिराखेका छन्, तपाईँ मुखमा माड जोड्न पनि कठिन, राम्रो लुगाउन लगाउन कठिन भइरहेको छ। यो जन्म जन्मान्तरको प्रारब्धको कारणले यो घटना घटिराखेको छ। त्यसैले तपाईँ को हो भनेर सोध्यो भने म पूर्व जन्मको प्रारब्ध हुँ, यो टेलिफिल्म अहिले म खेलिराखेको छु। त्यसैले अहिलेको जीवन पनि पहिलाको टेलिश्रृङ्खलाको निरन्तरताको रूपमा यदि पहिला पनि मैले राम्रो कर्म गरेको छु भने यो जन्म पनि राम्रै राम्रो, सुखै सुख, मजा मजा र हाँसो हाँसोमै यो जन्म बित्न सक्छ, किनकि मैले पहिलेदेखि सुन्दर कर्म गरी आइरहेको छु। तपाईँ यदि कसैले चाहिँ पूर्व जन्ममा कर्म बन्धन हुने गरी कसैको आँखामा आँसु चुहाएको छ, दुःख दिएको छ भने यहाँ आएर जतिसुकै मेहनत गरेर जीवनमा कमाइ गरे पनि उसको हातमुख जोड्न पनि, राम्रो लुगा लगाउन पनि कठिन हुन सक्ने देखिएको छ। त्यसैले एकदम
अर्थात् सत्कर्म गर, तिम्रो भविष्य उज्जवल छ। अर्थात् भोलिका दिनमा पनि तिमीलाई अर्को जन्ममा पनि त्यो पत्याउँदैन अहिलेका मानिस।
एक्ज्याक्ट
यो उपभोक्तावादी जो समाज छ, तपाईँहरू जस्तो जो गुरुदेवहरू हुनुहुन्छ, कसरी विश्वास दिलाउनुहुन्छ जो यस्ता मानिसहरू छन्, अहिले विचारका हिसाबले विभाजित छन्, भ्रष्ट बुद्धि, यताउता सब लुटपाट, अनेकौँ कुकृत्य तपाईँ देख्न सक्नुहुन्छ। राजनीतिक मानिसबाट बढी देख्न सक्नुहुन्छ, प्रशासनिक मानिसमा यस्तो चरित्र छ, अरू खाले मानिसहरूमा पनि यस्तो चरित्र। कसरी विश्वास दिलाउनुहुन्छ? तिम्रो पापको, तिम्रो कुकर्मको सजाय तिमीले आउने दिनमा पाउँछौ भन्ने ऊ पत्याउँदैन, कसरी विश्वास दिलाउनुहुन्छ?
होइन, कति त यही जन्ममै
तुरुन्तै तुरुन्तै बदला पाउँछ उसले।
पनि अवश्य पनि तपाईँ आँप रोप्नुभयो भने तपाईँ त्यहाँ एभोकाडो टिप्न सकिँदैन, काँक्रो रोपेपछि करेलो टिप्न सकिँदैन। जे बिउ हामीले रोपेको छ किसानले त्यही पाउँछ। तपाईँले ल पढ्नुभयो, मैले कमर्स पढेँ, म एकाउन्टतिर छु, तपाईँ कानुनतिर हुनुहुन्छ। जे बिउ रोप्यो त्यसको परिणाम त्यही नै आउँछ। हामीले यही जीवनको घटनाक्रमलाई हेऱ्यौँ भने पनि कोही पहाडबाट चितवन झरेको छ, चितवनमा छन्, कोही काठमाडौँ छन्, कोही पोखरा छन्, जहाँ तपाईँ बिउ रोप्नुहुन्छ त्यहाँ त्यही पाउनुहुन्छ। यही जीवनको घटना श्रृङ्खलालाई हेऱ्यो भने पनि तपाईँ देख्नुहुन्छ, लोकसेवा आयोगमा, शिक्षा आयोगमा जाँच दिने आज टिचर छ, तपाईँ सेकेन्ड लेफ्टिनेन्टमा लड्ने आज कर्नेल जर्नेल छ। तपाईँ ऊ कहाँ लगानी गर्यो त्यसको प्रतिफल त्यहाँ नै पाइन्छ। हामीले यही जन्ममा पनि हेर्न सक्छौँ। अलिकति गहिरिएर पास्ट लाइफलाई हेर्न खोज्नुभयो तपाईँले, जो त अमेरिकाको वैज्ञानिक माइकल न्युटन, डाक्टर माइकल न्युटनले पास्ट लाइफको विधि बनाउनु भयो। पृथ्वीभन्दा बाहेक पनि संसारमा पचासौँ हजार चाहिँ प्लानेटहरू छन् जहाँ हामी मानिसभन्दा पनि इन्टेलेक्चुअल प्रकारको मानिस पनि छन्। खोज्न कसरी गर्ने? तपाईँ मङ्गल ग्रह र चन्द्रमामा हाम्रो चाहिँ केही ग्रहमा मानिसहरू पुग्न सके, यस्तो प्रकारको कुरा गरिरहेछ। तर संसारको अन्य कैयौँ प्लान्ट छन् जहाँ मानिस हामी योभन्दा अघिल्लो जन्ममा थियौँ पनि होला।
ब्रह्माण्ड अनेकौँ सृष्टि छ।
त्यसको पत्ता लगाउन उहाँले एउटा विशिष्ट विधि प्रयोग गरेर पास्ट लाइफमा जाने विधि बनाउनु भयो। हामीले पास्ट लाइफमा गएर हेरेर पनि ए म त पूर्व जन्ममा यो रहेछु, अहिले जन्ममा यो छु र मैले यही गरेको कर्म
पास्ट लाइफमा जान सकिन्छ, बुझ्न सकिन्छ, आफ्नो बारेमा त्यो ज्ञान, त्यो खालको विशिष्ट ज्ञान प्राप्त हुन सक्छ।
सजिलै, यो गाह्रै छैन। मैले नै यो चैतको 22, 23 र 24 गते विधिवत रूपमा इन्डियाबाट एकजना गुरु मैले झिकाएको छु।
चैत 22, 23 र 24 गते भारतबाट त्यस
23, 24 3 दिन पूर्वजन्म हेर्ने महाजीवन प्रज्ञा पूर्व नेपालमा पहिलो हो यो। पहिलो हामीले भारतमा हाम्रो ओशोधाराको मुर्थलमा त हामीले पटक पटक गऱ्यौँ, नेपालमा पहिलोचोटि मैले पास्ट लाइफ रिग्रेसन महाजीवन प्रज्ञा गराउँदैछु डाक्टर माइकल न्युटनकै शिक्षामा आधारित रहेर। तपाईँ यो श्रृङ्खलालाई पूर्वजन्म, यो जन्म र हुन सक्ने सम्भावित कुरालाई पनि तपाईँको आफ्नो जन्ममा हेर्न सक्नुहुन्छ। एक त चाह्यो भने, अन्यथा यही जीवनको घटना
त उहाँले के बताइदिनुहुन्छ त्यो? उहाँ यहाँ आउँदै हुनुहुन्छ,
होइन, म समेत हामी हलमा चाहिँ सयौँ मानिसहरूलाई राखेर अगाडिबाट हिप्नोसिसको माध्यमबाट एउटा यात्रा गराउँछौँ, पास्ट लाइफको यात्रा नै गराउँछौँ हामी, हामीसँग विधि छ त्यसको।
त्यो अब यो एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, त्यो मानिसले कसरी तपाईँ कहाँसम्म पहुँच राख्ने, के गर्ने? जो मानिस तपाईँको जो अहिले सुन्छन् दर्शकले, त उनले तपाईँ कहाँ पुग्ने प्रयास गर्छन् अथवा कसरी जाने त्यहाँ जो मानिस?
एकदम मैले अहिले यही त तपाईँ टिकटक छ, फेसबुक छ, वाट्सएपहरू, इन्स्टाग्राम छ, सबै ठाउँमा नै नर्मल्ली ओशो अखण्ड भनेपछि आध्यात्मिक लाइनमा लागेको मान्छेहरूले मलाई चिन्छन् यो गुरु क्षेत्रमा चाहिँ। र हामीले राखेको सूचनाहरू संसारभरि जान्छ अहिलेको सूचना माध्यमबाट।
त आफ्नो विगत बुझ्न चाहनेले यो चैत 22, 23 र 24 गते त्यहाँ आउनुहोस् अथवा त्यहाँ बुझ्नुहोस्, त्यसपछि प्रश्न तपाईँले राख्न सक्नुहुन्छ र तपाईँ को हुनुहुन्थ्यो र तपाईँको सम्भावना के छ आउने दिनको पनि त्यो बताउन सकिन्छ, होइन?
एकदम एकदम एकदम।
अब
तपाईँ 3 दिनको कार्यक्रमपछि उसले अनुभव नै गर्न सक्छ कि ए म त जन्म जन्मको निरन्तरताको रूपमा रहेछु।
यो विज्ञापनको रूपमा भनेको होइन मैले तपाईँलाई, किनभने यो चाहिँ आम मानिसले थाहा पाउनुपर्छ हामी पूर्वजन्म र मृत्युपछिको के हुन्छ भन्ने बारेमा चासो राख्नु, नमरेर के थाहै हुँदैन भन्ने जो छ नि,
अनि मृत्युपछिको के हुन्छ भन्ने कुरा चाहिँ अझै तपाईँको कर्म बाँकी छ, तपाईँले के गर्नुहुन्छ भन्ने आधारमा निर्धारण हुने भयो।
त्यस आधारमा हुने भयो
अब अझै 10-20 वर्ष बाँच्यौँ भने त हामीले के कर्म गर्छौँ, त्यसको प्रतिफल के बिउ रोप्छौँ अझै बाँकी छ रोप्नलाई। योभन्दा अगाडिको त जो घटना घटिसक्यो त्यसलाई चाहिँ तपाईँ, मैले अहिले पनि भने डाक्टर माइकल न्युटनको दुईवटा पुस्तक नेपालमा पनि पाइन्छ, journey of the soul, destiny of the soul, अथवा मृत्युपछि हाम्रो सोल चाहिँ कसरी यात्रा गर्छ र कहाँ जान्छ भन्ने उहाँले प्रमाणित गर्नुभयो, हजारौँ प्रयोग गर्नुभयो। यो चाहिँ पूर्वीय दर्शनमा पनि हामीले गर्न थाल्यौँ।
त पुनर्जन्म हुन्छ। अब म यहाँ एकदम छोटो छोटोमा यहाँले जवाफ दिनुभयो नि, म केही चासोहरू छन् त्यसलाई सम्बोधन गरिदिनु होला।
एकदम
त्यो भोजन र जो मानिसको दिनचर्या हुन्छ नि, त्यसले मानिसको जीवनमा फरक पार्छ।
अवश्य फरक पार्छ। त्यसैले पूर्वीय दर्शनमा तपाईँ तामसी भोजन अनि राजसी भोजन, सात्विक भोजन, 3 प्रकारको भोजनको हामीले चर्चा गऱ्यौँ।
मानिसको प्राथमिकता केमा रहनुपर्छ? सत्कर्मीहरूको सात्विक भोजन।
सात्विक भोजन, सात्विक भोजन अरूलाई हत्या गरेर अथवा त्यो चिज खाएर तपाईँ बेहोसीमा जानुभयो अथवा तपाईँ आलस्यमा जानुभयो भने त्यो भोजनले तपाईँ सद्मार्गमा जान सक्नुहुन्न। त्यसैले सम्भव भएसम्म सात्विक भोजन, सामान्य भोजन, अरूको हिंसासँग असम्बन्धित भोजन हामीले गर्नुपर्छ। सामान्य दाल भात तरकारी, मकै, दही मोही हाम्रो देशमा जो उपलब्ध छ यो सात्विक भोजन हो।
यो ओशो ध्यान र अरूमा के भिन्नता छ?
एकदम सुन्दर। ओशो र हामी अरूमा त्यही भिन्नता छ कि धेरै समयपछि मानिसको जटिलतालाई देखेर ओशोले के गर्नुभयो, योभन्दा अगाडिको ध्यानहरूमा बुद्धको पनि ध्यान थियो, तपाईँ मोहम्मदको पनि ध्यान थियो, सारा ध्यानमा उत्सव थिएन। उहाँले के थपिदिनु भयो, हाँसी बा खेली बा गरिबा ध्यानम। जसरी गुरु गोरखनाथले हाँस्दै खेल्दै रमाउँदै पनि ध्यान गर्न सकिन्छ, हाँसी बा खेली बा धरी बा ध्यानम, हाँस्दै खेल्दै पनि ध्यानलाई धारणा गर्न सकिन्छ, जो गुरु गोरखनाथले भन्नुभएको थियो। ओशोले ठ्याक्कै त्यही चिजलाई लिएर गएर ध्यानमा उत्सव थपिदिनु भयो। ओशोमा आउने मित्रहरू, हामी त ध्यान गर्न भनेर हात त खालि नाचेको नाचे, हाँसेको हाँसे, खाएको खाए, यो त पिकनिक आए जस्तो भयो भनेर भन्नुहुन्छ। हामीले भन्छौँ हाँस्दै खेल्दै रमाउँदै नजानिदो गरी गहिरो साधनामा जान सकिन्छ। एउटा उहाँले उत्सव थपिदिनु भयो ध्यानमा, यो मौलिकता हो। आजको मानिस लड्काएको अनुहार जति पनि छ, मुर्झाएका फुल जति पनि छन्, मान्छेले नामको पछाडि दुखी, फुटेको मुटु, टुक्रिएको मुटु, बैरागी, यसरी नाम राखे, नामै समेत पनि त्यसरी राखेको देखिन्छ। कमसेकम हेप्पी, म खुसी छु,
त्यो डिप्रेसनको रोगी हो, त्यसको अर्थ त्यो मनोरोगी हो।
मनोरोगी हो।
त्यो जो बैरागी राख्छ, जो विरही राख्छ, दुखी आत्मा राख्छ, त्यो आफै डिप्रेसन अथवा मनोरोगी हो।
अब बाउले दुखी आत्मा राख्छ भने छोरीछोरीले के सिक्ने भने?
यो एउटा बडा इन्ट्रेस्टिङ कुरा। यो यहाँको यसो हेर्दा नि तपाईँ जुन खालको दिनचर्या, जुन सन्देश प्रवाह गर्न खोजिरहनु भएको छ, विद्वान विदुषीहरू कैयौँले मैले भनेको सुनेको छु, मृत्यु दुःखद हो, त्यसकारण त्यो मृत्युले कसैलाई राम्रो सन्देश प्रवाह गर्दैन भन्छन्। तपाईँहरू मृत्युमा उत्सव मनाउनुहुन्छ, यो अब के, यो त कुन बेला सिद्धिएला र नाचौँ भनेर बसिया जस्तो के नि यो?
मैले यही भन्न आँटेको थिएँ, हजुरले कस्तो वही सोध्नु, मैले भन्नै कति खोजेको थिएँ।
होइन, त्यो होइन, त्यो किनभने उत्सवसँग यो जोडियो यो प्रश्न।
एकदम मृत्यु पनि उत्सव, ध्यानमा त उत्सव थप्नुभयो ओशोले, मृत्युमा पनि
कसरी त आगन्तुक हँसमुख, वियोगान्त दुःख, ओहो मसँग रहेको भयो, त्यो कसरी उत्सव हुन सक्छ? ल बताउनुहोस् त।
तपाईँको
एउटा मित्र तपाईँबाट टाढियो, भस्म भएर गयो। हेर्दा हेर्दै यो जुन भौतिक जुन हाम्रो शरीर छ, हाड र छालाले बनेको शरीर छ, त्यो सिद्धिएर गयो, भरेदेखि प्राप्त हुँदैन। आफू नमरी त्यो प्राप्त हो, मरेपछि प्राप्त हुँदैन। मरेपछि के राजा भन्छ नि, त के हो के हो, त कसरी त्यो चाहिँ उत्सव हुन सक्छ, खुसियाली कसरी?
कति सुन्दर आध्यात्मिक जिज्ञासा राख्नुभयो। तपाईँ राजा जनकलाई अष्टवक्रले संवाद गर्दा गर्दै 3-4 मिनटमै राजा जनक इन्लाइटेन हुनुभयो, अहम ब्रह्मास्मि। उहाँले भन्नुभयो देह हूँ में नहीं देह मेरी नहीं, हे जनक जिसने जाना योगी वही। म शरीर होइन, शरीर मेरो होइन, जसले यो कुराको अनुभव गर्यो यो योगी हो। तपाईँ मान्नुहोस्, जो उत्सव गरिरहेका छन् ऊ शरीरभन्दा पर छ। शरीर त आज छ, फेरि एकछिनपछि नयाँ शरीर आउँछ। तपाईँको पुरानो मोबाइल, थोत्रो मोबाइल काम नलाग्ने ह्याङ भएर गयो, नयाँ मोबाइल तुरुन्तै नजिक आउँदैछ भने तपाईँ पुरानो मोबाइल किन समात्नुहुन्छ? अहिले लगाइरहेको कोट चाहिँ अरू कलर सर्यो अथवा च्यातियो कहीँ भने नयाँ कोट उपलब्ध छ निःशुल्क तपाईँलाई भने त्यो कोट तपाईँ किन समात्नुहुन्छ? नयाँ कोट समात्छौँ हामी। त्यसैले यो त जो हामीले मृत्यु भनेको थियो लामो समयको सपना मात्रै हो। जस्तो हरेक दिन मानिस के गर्छ, राति 2 घन्टा मर्छ, डिप स्लिपमा जान्छ। यो अहिले हामी जो मर्या भनेको छौँ मरेको होइन, पुरानो थोत्रो भएको कपडालाई शरीरलाई छोडिदिएको, नयाँ कपडा नयाँ शरीर लिनको लागि गएको कारणले योभन्दा खुसी हुनुपर्ने क्षण के हुन्छ? तपाईँको घरको थोत्रो ब्ल्याङ्केट थोत्रो कपडा चाहिँ कसैले लिएर गएर नयाँ तपाईँलाई लिएर आएर दिन्छ भने होइन होइन म त थोत्रो लिन्छु कसले भन्छ? यो शरीर त थोत्रो शरीर जो पुरानो दाँत झरेको, कान लोती परेको, चाउरी परेको, घुँडाको चाहिँ करकर खाएर हिँड्न नसक्ने यो थोत्रो शरीर। ओशोले एक ठाउँमा मैले प्रवचन सुनेको थिएँ क्या जीवराम सर, चाहिँ गाडी कस्तो छ भनेर सोधेछ, हरन बाहेक अरू सबै बज्छ भने कस्तो गाडी होला? हाम्रो करिब करिब तपाईँ 60, 65, 70बाट उता शरीरलाई हेर्नुहोस्, हरन बाहेक हाम्रो शरीर सबै बज्छ, अब होइन कान बाहेक अरू सबै सुनिन थाल्छ। त्यस्तो शरीरलाई सर्लक्क लिएर गएर ल तिम्रो शरीर पुरानो भयो ल राख, तिमी अर्को शरीर लैजाऊ। 20 वर्ष पुगेको ट्याक्सीहरू छ नि हाम्रो काठमाडौँमा, ल 20 वर्षको ट्याक्सी चाहिँ छोडिदियो तिमीले कबाडी ल्याइदियो, नम्बर प्लेटको आधारमा नयाँ ट्याक्सी लि। अहिले नयाँ ट्याक्सी कति खुसी साथ चाहिँ इभी गाडी अहिले काठमाडौँ बजारमा आइराखेको छ। त्यस्तै देह हुँ में नहीं देह मेरी नहीं, हे जनक जिसने जाना योगी वही। एको विशुद्ध बोधोहम, म नितान्त जान्नेवाला चेतना हो, शरीरमा त बसेको मात्रै हो। इति निश्चय बहिनाना, कन्फर्म गर कि म शरीर होइन, पहिले जान।
तपाईँसँग अब दुईवटा महत्त्वपूर्ण प्रश्न छ मसँग। गुरुको छनक के हुन्छ? एउटा गुरु हुनका लागि योग्य पात्र हो, सुयोग्य, मेरो लागि यो गुरु हो, श्रद्धेय पात्र, त्यो छनक चाहिँ कसरी मानिसले पाउँछ?
एकदम सन्त कवीरकै एउटा दोहा लिन्छु, गुरु गुरु में भेद, गुरु कति छन् कति छन् तपाईँले देख्नु भएको छ, कतिलाई अन्तर्वार्ता लिइसक्नुभयो। गुरु गुरु में भेद, गुरु गुरु में भाव, सोही गुरु नित बन्दिए शब्द बतावे दा। त्यस्तो गुरु मेरो जीवनमा आओस् प्रभु, जो तपाईँ भित्र भएको क्वालिटी, जो जन्मिँदैमा लिएर आएको खजाना तपाईँ भित्र छ, त्यो चिज देखाइदिन सक्यो भने त्यो गुरु हो। कति ठुलो आश्रम छ, कति लाख मानिस उसको पछाडि लागेका छन्, कति राज्यले उसलाई सम्मान गर्छ, कति टेलिभिजनले अन्तर्वार्ता लिएको आधारमा गुरु नापिँदैन। गुरु कसरी नाप्नुपर्छ? तपाईँ भित्र भएको ज्ञान यदि गुरुले देखाइदियो त्यो गुरु हो। बाहिरको ज्ञान तपाईँलाई दियो त्यो शिक्षक हो, त्यो प्रोफेसर हो, त्यो युट्युब हो, त्यो सूचना हो। गुरु केही पनि दिँदैन। गुरु तपाईँभित्र जन्मिँदैमा ल्याएको चिजलाई पर्दा यसो हटाएर, वाइफर यसो चलाएर, धुलो यसो फालिदिन्छ र तपाईँभित्रै छ भनेर देखाइदिन्छ। आहा, यहीँ त रहेछ, मैले जाने।
गुरु त्यो हो।
गुरु त्यो।
अब म कार्यक्रमको ठिक अन्त्यमा तपाईँसँग कैयौँ त्यस्ता प्रश्नहरू मसँग थिए, मनमा उथल पुथल, तर मैले समयले भ्याइनँ, एक मात्रै प्रश्न गर्छु। विद्वान विदुषी महापुरुष, मतलब भनिन्छ नि हाम्रो समाजमा विद्वान विदुषी महापुरुष योगी सन्यासी, यस्ता यावत यावत अनेकौँ नामले पुकारिन्छ है। भगवान रूपी हो यो, देवतुल्य छ यो, त्यस्तो छ। अब ओशोलाई कैयौँ मानिसले भन्छन् उहाँ सेक्स गुरु। अब यो जो फरक फरक छ नि मानिसको जो दृष्टिकोण छ, यो चाहिँ अब यसमा भेद अलि मानिसले यो चाहिँ पक्का यो हो भनेर चाहिँ पहिल्याउने त्यो कसरी उसले चाहिँ आफूलाई त्यो तहमा पुर्याउन सक्छ?
त्यही त, उसको क्वालिटीलाई हेरेर मात्रै हामी जान्नुपर्छ। जस्तो अग्निको क्वालिटी के हो, आगोको क्वालिटी जलाउनु हो, पोल्नु हो। तपाईँले हातमा आगो लिँदाखेरि पनि पोलेन भने त्यसले धर्म छोड्यो, त्यो धर्म हो।
पानीको धर्म के हो? बाष्पीकरण हुनुपर्छ, बग्नुपर्छ, भिजाउनुपर्छ पानीको धर्म। टाउकाबाट पानी हाल्नुभयो तर पानीले भिजाएन, त्यो पानी होइन, त्यसले धर्म छोड्यो। गुरुको धर्म के हो? स्वधर्म। स्वयंप्रति जागेको छ, स्वयंप्रति जानेको छ, हो आइमाई जानेको छ। जस्तो सन्त कबीर नै भन्नुहुन्छ, जो ओ एक जाँड्या सब जाँड जाँड। जसले एउटा कुराको अनुभव गर्न सक्यो उसले सबै कुराको अनुभव गर्यो। जो ओ एक अन्जाड सब जाँड अन्जाड। जतिसुकै विदुषी, जतिसुकै विद्वान, जतिसुकै महापुरुष भनौँ, म को हुँ उसले आफ्नो बारेमा जानेन। हामी राजनेताको बारेमा व्याख्या गरिदिन सक्छौँ, जीवराम सरको बारेमा किताब लेखिदिन सक्छु, तर म को हुँ भनेर स्वयंतिर फर्केर आफ्नो बारेमा जान्न सकेन भने त्यो महापुरुष होइन, त्यो युग पुरुष होइन, त्यो गुरु होइन। जाँच्ने कसी त्यही नै हो। त्यसै सन्त कबीरले जो ओ एक जाँड्या सब जाँड जाँड, जो ओ एक अन्जाड सब जाँड अन्जाड।
म यहाँसँग अरू विषय पनि कुरा गर्न चाहन्थेँ, समयले आज हामीलाई यति मात्रै बिट मार्ने अनुमति पाऊँ। कार्यक्रममा आइदिनु भयो, बहुत आभारी छु यहाँसँग।
योहो टेलिभिजन र जीवराम भण्डारी सरसँग कुरा गर्न पाउनु मेरो लागि पनि सौभाग्य। असाध्यै सुन्दर इन्टरभ्यूको लागि धन्यवाद, प्रणाम।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुदेव आचार्य श्री ओशो अखण्ड, संस्थापक रजनीश कैलाश हिमालय धाम। यो चाहिँ दक्षिणकालीमा पर्दछ। समसामयिक कैयौँ आम मानिसका, खास गरी जिज्ञासुहरूका कैयौँ त्यस्ता चासोका विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।